मनमगनपछि दिपक बज्रचार्यको नयाँ धमाका आउँदैछ। जेठको 28 गते मारुनीको एउटा नयाँ गीत। आज हिट नेपालमा हामी तपाईँलाई मारुनीको उक्त गीतका स्टिल तस्बिरहरूको साथमा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ, जहाँ तपाईँले नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक पुष्पल खड्काको गजबको अवतार, गजबको स्टाइल देख्नुहुनेछ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, भदौको 13 गतेबाट रिलिज हुँदैछ मारुनी र मारुनीको फर्स्ट लुक सार्वजनिक भएसँगै यसको चर्चा परिचर्चा पनि बढेको छ। दर्शकले मारुनीको फर्स्ट लुकलाई अत्याधिक मात्रामा मन पनि पराउनु भएको छ। तपाईँलाई जानकारी गराउँ, मारुनीमा विशेष गरी हामीले तपाईँलाई केही स्टिल तस्बिरहरू पनि सार्वजनिक गरेका थियौँ, जुन तस्बिरले विशेष गरी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक पुष्पल खड्काको केमिस्ट्री गजबको देखाएको छ। तर तपाईँलाई आज हामी एउटा एक्सक्लुसिभ तस्बिरहरू यहाँ प्रस्तुत गर्दैछौँ, भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ, जहाँ नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र पुष्पल खड्का पार्टी क्लबमा नाच्दैछन् र पार्टी क्लबमा उनीहरूले जुन गीतमा नाचेका छन् त्यो गीतको बोल रहेको छ जाम न माया जाम। जाम न माया जाम दिपक बज्रचार्य जो नेपाली साङ्गीतिक क्षेत्रमा लामो समयदेखि सक्रिय छन् र उनको पछिल्लो गीत मनमगनले हङ्गामा मचाएको थियो। देश तथा विदेशमा थुप्रै ठाउँमा यो गीतको डिमान्ड पनि बढेको छ र तपाईँले त्यस्तै अझ भनौँ त्योभन्दा पनि अझै बलियो गीत पाउनुहुनेछ जाम न माया जाम। र जाम न माया जाम हेरेको नाताले पनि हामी यति भन्न सक्छौँ, तपाईँले भिडियोको बारेमा आफ्नो दृष्टिकोण बनाउन सक्नुहुन्छ। तपाईँलाई भिडियो बवाल लाग्न सक्छ, सिम्पल लाग्न पनि सक्छ, जस्तो लाग्न पनि सक्छ, तर तपाईँलाई अडियो अत्याधिक बवाल लाग्न सक्छ, किनकि दिपक बज्रचार्यको मनमगन पछिको अर्को उत्कृष्ट गीत आउँदैछ। तपाईँलाई जानकारी गराउँ मारुनीको र यो गीतलाई सार्वजनिक गर्दैछ निर्माण पक्षले जेठको 28 गते। जेठको 28 गते तपाईँले यो गीतको भिडियो हेर्न पाउनुहुनेछ, अडियो हेर्न पाउनुहुनेछ र यो गीत तपाईँलाई निकै नै आकर्षित गर्नेछ, हामी दावाका साथ भन्न सक्छौँ।
जाम न माया जाम, जाम न माया जाम, जाम न माया जाम, जाम न माया जाम।
आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, जाम न माया जामका केही स्टिल तस्बिरहरू हामीलाई प्राप्त भएको छ। तपाईँलाई हामीले यहाँ ती तस्बिरहरू पनि प्रस्तुत गरिरहेका छौँ र यो गीतलाई विशेष गरी यसको निर्माण पक्षले क्लबमा खिचेको छ र क्लबमा कोरसहरू 100 भन्दा बढी कोरसहरू राखेर यो गीत खिचिएको छ, जहाँ नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह निकै नै आकर्षक र बोल्ड देखिएकी छन्। उनका स्टेपहरू गजबको देखिएका छन् र पुष्पल खड्काले यो गीत गाउनेछन् विशेष गरौँ यो गीतमा, किनकि दिपक बज्रचार्यको मात्रै स्वर भएको नाताले पनि पुष्पल खड्काले यो गीत गाउनेछन् र जाम न माया जाम भन्ने छन्। र जाम न माया जाम भन्ने गीत सार्वजनिक भएपछि यसले हङ्गामा मचाउनेछ र दर्शकहरूको मुख मुखमा झुन्डिनेछ, टिकटकमा पनि हिट हुनेछ भन्ने कुरामा त दुई मत छैन, किनकि गीत दिपक बज्रचार्यको हो र दिपक बज्रचार्यले कस्तो गीत बनाउँछन् तपाईँलाई भनिराख्नु पर्दैन। दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले पनि अत्याधिक मात्रामा आशा गरेको, अत्याधिक मात्रामा महत्त्वाकांक्षा पालेको चलचित्र हो चलचित्र मारुनी। मारुनी चलचित्र जसलाई पुनम इन्टरटेनमेन्टको ब्यानरमा पुनम गौतमले निर्माण गरेकी हुन् र यो सिनेमालाई नवल नेपालले निर्देशन गरेका हुन् दर्शकबिन। र पुष्पल खड्काको करियरको लागि पनि एउटा महत्त्वपूर्ण सिनेमा बन्दैछ मारुनी, किनकि दाल भात तरकारीबाट अपेक्षाकृत प्रतिक्रिया नपाएपछि पुष्पल खड्का मारुनीबाट निकै नै आशावादी छन् र मारुनी सिनेमाले उनलाई नयाँ उचाइमा लैजान्छ भन्ने छ भने मारुनी सिनेमाको निर्माणपछि पुष्पल खड्काको साथसाथै नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको जुन खालको क्रेज छ, जुन खालको स्टारडम छ, अहिलेकी नम्बर 1 नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको जुन खालको क्रेज बजारमा छ र त्यो क्रेज मारुनीमा पनि देखिन्छ भन्ने कुरामा यसको निर्माण पछि पनि ढुक्क छ। तपाईँले मारुनीको कथावस्तुलाई निकै नै फरक कथामा पाउनुहुनेछ, फरक रूपमा पाउनुहुनेछ र जाम न माया जाम जुन सार्वजनिक हुँदैछ जेठको 28 गते, अझ भनौँ मङ्गलबार सार्वजनिक हुँदैछ र मङ्गलबार सार्वजनिक हुन लागेको सिनेमाको तस्बिरहरू हामी तपाईँलाई यहाँ प्रस्तुत गरिसकेका छौँ, जुन तस्बिरहरू हेर्दा पनि तपाईँले भन्न सक्नुहुनेछ साँच्चीकै जाम न माया जाम गीत मात्र होइन, भिडियो पनि बवाल बनेको हुनसक्छ। तपाईँलाई त्यो खालको आशा यो गीतले देखाउन सक्छ। दर्शकबिन, तपाईँ जाम न माया जाम जुन दिपक बज्रचार्यको आवाजमा तयार भएको छ, पुष्पल खड्का, त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ साम्राज्ञी राज्यलक्ष्मी शाह र 100 भन्दा बढी कोरसको साथमा यो गीतलाई प्रवीण सिंहले यो गीतलाई कोरियोग्राफी गरेका छन्। तपाईँ कतिको उत्साहित हुनुहुन्छ यो गीतलाई लिएर, किनकि यो गीतको विशेष गरी गीतको विभिन्न काउन्टडाउनहरू सुरु भइसकेको छ। दर्शकबिन, तपाईँ कति उत्साहित हुनुहुन्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। तपाईँलाई हामी नायिका नम्रता श्रेष्ठ एउटा कार्यक्रममा देखेकी छौँ, त्यसको बारेमा छोटो कुराकानी गर्दैछौँ। नायिका नम्रता श्रेष्ठ जो सार्वजनिक कार्यक्रममा खासै धेरै हिँडेको पाइँदैन, उनै नायिका नम्रता श्रेष्ठ शनिबार आयोजना भएको नेपाल चलचित्र कलाकार सङ्घको कार्यक्रममा पुगेकी थिइन् र नम्रता श्रेष्ठको रातो रङको पहिरन निकै राम्रो देखेकी थिइन् उनी र नम्रता श्रेष्ठका विभिन्न खालका स्टाइलहरू हामी तपाईँलाई यहाँ प्रस्तुत गरिरहेका छौँ। नम्रता श्रेष्ठ भोट हाल्नको लागि पुगेकी थिइन् र नम्रता श्रेष्ठको स्टाइल, नम्रता श्रेष्ठको पोजहरू गजबको देखिएका छन्। तपाईँलाई पक्कै पनि नम्रता श्रेष्ठको तस्बिर पनि मन परेको हुनुपर्छ। नम्रता श्रेष्ठको स्टाइल तपाईँलाई कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा यो पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामी तपाईँलाई नायिका नम्रता श्रेष्ठको बारेमा कुराकानी गऱ्यौँ। त्यस्तै गरी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक पुष्पल खड्काको विशेष गरी मारुनीको नयाँ गीत जामुन माया जाम सार्वजनिक हुँदैछ, त्यसको अवतारको बारेमा कुराकानी।
गऱ्यौँ। तपाईँलाई पक्कै पनि हिट नेपालको रिपोर्ट मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।